शिवसदाशिव नगरपालिका वार्ड नम्बर 1 स्थित शुक्रबारे बजारको नजिकै एकजना दिदी धेरै पटक उपचार गर्दै आउनुभएको छ र यो उपचार गर्ने क्रममा र आर्थिक अभावको कारणले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुभएको थियो र पत्रकार सम्मेलन गरिरहँदाखेरि एकजना स्थानीय व्यक्तित्व, युवा व्यक्तित्वले भिडियो देखिसके पछाडि उहाँले पनि केही सकेसम्म सहयोग गर्छु उहाँले भन्नुभयो र त्यस पछाडि हामी यहाँ आएको छौँ भने विशेष गरी त म आज तपाईँहरू समक्ष सहयोग साथसाथै फेरि पनि सम्पूर्ण हेरिरहनु हुने सम्पूर्ण मनकारीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनु होला। सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर अन्य मनकारीहरूसम्म पुर्याइदिनु हुन म तपाईँहरूलाई हार्दिक अपिल अनि अनुरोध पनि गर्दछु। नमस्कार दिदी,
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् त।
नयन राजवंशी।
नयाँ राजवंशी।
नयन राजवंशी।
नयन, तपाईँको को बिरामी?
बुहारी।
बुहारी है। कहिलेदेखि बिरामी हुनुभयो?
बुहारी अब कहिलेदेखि भन्नुहुन्छ भने भयो 4-5 वर्ष भयो, 4-5 पल्ट अपरेसन पनि भयो।
तपाईँहरूको यो अपरेसन गर्दाखेरि अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँले?
अब खर्च त अब पहिलेको नभए पनि 14-15 लाख सक्यो, यो पालि पनि 3-4 लाख सक्यो।
3-4 लाख सक्यो। अहिले कहाँ हुनुहुन्छ त बुहारी?
बुहारी अहिले उतै छ, हस्पिटलमै छ।
हस्पिटलमा। अहिले चाहिँ कतिसम्म लाग्ने कुरा छ त?
अझै लाग्छन् होला, 2-3 लाख लाग्छ होला अझै।
2-3 लाख रुपियाँ लाग्छ है। अनि
अब जाली बठाउँदाखेरि त लाग्छ नि त, जाली बसाएको छैन।
हजुर हजुर हजुर। खास छोटकरी भने सुरुवात चाहिँ बिरामी केबाट सुरु भयो, कसरी?
पित्त फुटेर, पित्त थैली फुट्यो, फुटेपछि अनि पित्त फुटेपछि मान्छे मर्छन् अरे, अपरेसन गर्नुपर्छ, अनि अपरेसनमा हाल्यो।
अपरेसनमा हाल्यो है। अनि पित्तको अपरेसन गर्नुभयो,
पित्तको अपरेसन गरियो,
अनि पछाडि फेरि बल्झ्यो,
फेरि बल्झियो। फेरि बल्झिँदाखेरि अब हर्निया भन्छन् कि के भन्छन्, जाली फुट्यो अनि जाली लायो।
जाली लायो, अनि त्यस पछाडि फेरि अर्को पटक।
फेरि खोइ अब के भनौँ, फेरि म त एपेन्टी भयो, अनि फेरि एपेन्टीको पनि अपरेसन गरौँ।
हजुर, जम्मा कति 5 पटकसम्म यो लास्टसम्म है।
5 पल्ट, यो लास्ट हो, 5 पल्ट।
अनि भएको कसरी चाहिँ अहिलेसम्म चाहिँ उपचार गर्नुभयो त?
अब ऋण पान गरेर
भएको जथा बेच्नुभयो होला।
अब जथा त अब पहिले नै अब जति भएको जथा सकेर पनि नभए पनि ऋण गरेर, ऋणले पनि तिर्नु नसकी फेरि बिरामी भइहाल्छ, तिर्नु नसकी फेरि बिरामी भइहाल्छ, ऋणमाथि ऋण भयो।
अहिले बिरामी तपाईँको बुहारी कुन हस्पिटलमा हो?
नर्स के अरे टिचिङ विराटनगर।
विराटनगरमा हुनुहुन्छ है, उपचार गर्दै हुनुहुन्छ। अनि पैसाको पक्कै तपाईँलाई अभाव।
अभाव छ।
अहिले तपाईँहरू चाहिँ पैसाको अभावले नै बिरामीको अपरेसन गर्न रोकिएको हो?
अब जाली बसाउनु पर्छ अरे, अब जालीलाई लाग्छ 75,000 एउटा जालीलाई, अनि फेरि अब एउटा भयो भने एउटा, नभए दुईटा।
जम्मा कतिवटा जाली लाउनु पर्ने? दुईवटा लाउनु पर्ने है। भयो भनेपछि आफ्नो जयजथा जति भएको पनि बेचिसक्नु भयो बिरामी बुहारीलाई बचाउनको लागि है।
सकियो। बचाउनु लागि अब के गर्नु, सास हुन्जेल आस हुन्छ, बचाउनु लागि बचाउनु लागि गरियो, त्यही पनि खोइ अब भगवान्कै भरोसा।
अच्छा, गर्नु पर्यो है। अहिले हस्पिटलमै हुनुहुन्छ बुहारी।
हस्पिटलमै छ।
अनि यो तपाईँलाई हेर्नुहुने यो सबै दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको के कस्तो खालको तपाईँको छ त अपिल?
अब सहयोग, अब हामी त अब सहयोग माग्ने, अब साथीभाइले सहयोग गरिदिन्छ कि भनेर।
हजुर हजुर।
अब के गर्नु, अब ऋणमाथि ऋण भयो, अझै उपाय भएन, अब लाज शरम गरेर पनि हुँदैनन्, अनि त्यही भएर सहयोग मागेको सबैसँग।
अब उपाय भएन के? हजुर, सबैसँग है। अनि लिने हातहरू भन्दा पनि दिने हातहरू महान हुन्छन्। त्यसैले जो कोहीको छाया ओझेलमा परिसके पछाडि मानवता बिचकै भिन्नता छुटिन थाल्छ। जो कोहीलाई पनि सहयोग गर्नु एउटा मानवीय धर्म हो र यो तपाईँहरूले धर्म, मानवीय धर्म गर्नका लागि तपाईँहरूले मन्दिरमा धाइराख्नु पर्दैन, पाठ पूजा गरिराख्नु पर्दैन। एउटा समस्यामा परेको जो कोहीलाई तपाईँले सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो अरू केही हुने छैन। दर्शक त्यसै यतापट्टि उहाँको श्रीमान हुनुहुन्छ, उहाँलाई पनि म केही दुई चार शब्द सोध्नेछु। नमस्कार भाइको शुभ नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम विनोद राजवंशी हो।
राजवंशी, तपाईँ चाहिँ पेसाले के गर्नुहुन्छ?
पेसा त मेरो ड्राइभर हो, सानो यो पिकअप हात्ती गाडीहरू चलाउँछु।
हजुर
तपाईँको 2 वर्षदेखि चाहिँ यही व्यवहारले थाम्नु नसकेकोले गर्दाखेरि इन्डिया गएको थिएँ। यो बिरामी भएकोले गर्दाखेरि फर्केर आइयो अनि अहिले चाहिँ घरैमा हो।
हजुर, घरैमा।
हजुर
अब श्रीमती बिरामी यस्तो भएपछि त तपाईँ पनि काम गर्नु अब जानु पाउनु भएन, अलिकति अब कमाउने भनेको तपाईँ होइन।
हजुर, जानु पाइएको छैन। हजुर हजुर हजुर।
अब अन्य मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको के छ त अनुरोध?
उहाँहरूले जहाँसम्म सकेसम्म चाहिँ सहयोग गरिदिनु अनुरोध गर्छु। यस गरौँ, गर्दा राम्रै, अलिकति सहयोगले गर्दाखेरि राम्रो हुन्छ कि भन्ने चाहिँ आशा।
थोपा थोपा पानीले समुद्र बन्छ।
हजुर, समुद्र भन्छ।
हजुर दर्शक महानुभावहरू, विशेष गरी त यहाँ लामो कुराकानी गर्नुभन्दा पनि थोपा थोपा पानीले समुद्र बन्छ। त्यसैले तपाईँहरूको सानो सानो सहयोगले कसैको ज्यान उद्धार हुन्छ भने पक्कै पनि तपाईँहरू यस अभियानमा जोडिनु होला। उहाँहरूको यही अनुरोध साथै यो हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि सृर्जनशील खबर तर्फबाट पनि तपाईँलाई हार्दिक अपिल, पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै स्थानीय टुङ्गाको यो दुःखद यो अवस्थालाई एउटा अँगालेर कसरी सहयोग जुटाउन सकिन्छ भनेर अभियानमा लागिराख्नुभएका एकजना युवा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। नमस्कार भाइ।
नमस्ते हजुर, मेरो नाम आशिष घिमिरे।
भाइको शुभ नाम भन्नुहोस् न। हजुर, अब यो तपाईँकै छिमेकी है, अब यो तपाईँहरूले यो अभियानमा लागिराख्नु भएको छ, अब यो अभियानलाई कसरी सफल गर्न सकिन्छ कि कस्तो खालको छ देखिराख्नु भएको छ?
अहिलेको अवस्था देख्दाखेरि उहाँहरूको पारिवारिक अवस्था, आर्थिक अवस्था धेरै नाजुक अवस्थामा छ। अब एउटा व्यक्तिलाई 5 पल्टसम्म एउटा पेटको अपरेसन गर्दाखेरि अब कति खर्च लाग्छ भन्ने कुरा होइन, अब आदरणीय दर्शकबिनहरूले पनि बुझिदिनुहोस् होइन। उहाँहरूको अवस्था हेर्दाखेरि अब थोपा थोपाले समुद्र बन्छ। हामी सबैले गाउँलेदेखि सबै हामी एकजुट भएर होइन, अनि मैले स्थानीय मान्छेहरूलाई, मेरो साथीभाइहरूलाई पनि मैले मागेको छु, केही रकमहरू सहयोग गरिदिनुहोस् भनेर मैले अपिल पनि गरेको छु। अनि मैले फेसबुकमा पनि हालिरहेको छु। अहिलेसम्म हामीलाई 3-4 जनाले हामीलाई सहयोग रकम पठाइदिनु भएको छ। हामी सबै फेरि एकमुष्ट बनाएर होइन, तपाईँहरूले पनि फेरि पत्रकार हामी सङ्कलन गरेर हामी उहाँहरूलाई हातमा पैसा हामी हस्तान्तरण गराइदिन्छौँ।
हजुर, तपाईँहरू जस्तो युवाहरूले पक्कै पनि यस्ता दिनदुखी बिरामी जो कोही पर्न सक्छ, जो कसैको पनि यो दिन भनेको भोलि गएर देखिँदैन है, यसरी सहयोग गर्नुको लागि युवा व्यक्तिहरू तपाईँ जोडिनु भएको छ। विशेष गरी चाहिँ यो प्रेरित अभिप्रेरित एउटा हुन्छ नि, यस्तो काममा जोडिनुपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ कसरी तपाईँ जोडिनु भयो?
यो मेरो पहिलादेखि नै हो, मैले गर्दै आएको छु होइन। मेरो लगभग यो यस्तै मैले समाजसेवाहरू आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै मैले गरेको छु। अनि जस्तै मैले व्यक्तिगत तर्फबाट पनि मैले गरेको छु। अनि जस्तै पनि हाम्रो गाउँठाउँमा त्यस्तै आर्थिक विपन्न परिवारहरू भएको मानिसहरूलाई पनि होइन, हामी एकजुट भएर अब हामी मेरो साथीहरू अब सबै विदेशमा छन्, म पनि नेपालमा छु, व्यवसाय गरेर बसिरहेको छु होइन। र अनि मैले मेरो साथीभाइहरूलाई सबैलाई मागेर सहयोग गरेर त्यसरी जो अब अगाडि समाजलाई रूपान्तरण तरिकाले लान अगाडि कोसिस गरिरहेको छु मैले।
र उहाँलाई सहयोग गर्नको लागि अन्य दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको पनि केही अपिल गरिदिनुहोस्।
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, प्लिज तपाईँहरूले सकेसम्म उहाँहरूलाई सहयोग गरिदिनुहोस्। तपाईँ जति सक्नुहुन्छ होइन, अब विभिन्न माध्यमहरू छ अहिले हामीले सहयोग गर्ने, तपाईँको क्युआरदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर हरेक कुराहरू छ होइन। उहाँहरू धेरै एउटा दुःखमा पर्नुभएको छ। एउटा व्यक्तिलाई 5 पल्टसम्म अपरेसन गर्नु भनेको यो सामान्य कुरा होइन, धेरै ठुलो कुरा हो होइन। उहाँहरूको जेठोहरू सबै सक्नुभएको छ। मेरो त पहिलेदेखिको छिमेकी पनि उहाँहरू हुनुहुन्छ होइन। उहाँको सबै कुराहरू मलाई यथार्थ कुराहरू सबै थाहा छ। म सम्पूर्ण यो अहिले मेरो यो तपाईँले भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सकेसम्म प्लिज तपाईँहरूले सहयोग गरिदिनुहोस्। अनि तपाईँहरूको सहयोगले कसैको जीवन बन्छ भने तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर म हार्दिक अपिल गर्न चाहन्छु।
सहयोगहरू उहाँहरूले पनि केही सङ्कलन गर्दै हुनुहुन्छ र सहयोगकारी मनहरूले पनि उहाँहरूलाई सहयोग दिने र पाउने हाम्रो पनि ठुलो आशा रहेको छ। पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यसै गरी स्थानीय समाजसेवी व्यक्तित्व अनि प्रखर युवा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस्।
योग चामलिङ राई।
योग चामलिङ राई। तपाईँको ठेगाना?
ए हामी यो शिव शताक्षी हाम्रै धरमपुर हो। धरमपुर यो शुक्रबारे बजार भन्छ। हजुर।
दर्शक महानुभावहरू, उहाँ यस्ता व्यक्तित्व हुनुहुन्छ जो युवा व्यक्तित्व भएर पनि धेरै ठाउँदेखि धेरै समस्यामा परेकाहरूलाई सहयोग पुर्याउँदै आउनुभएका र मेरै यो अभियानमा पनि धेरै पटक उहाँले सहयोग दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँ मिडिया अगाडि चाहिँ आउनु चाहनुहुन्न, तर आज चाहिँ उहाँलाई जबरजस्ती अब राखेको, अन्यथा तपाईँहरू नसम्झिनुहोस्। उहाँले चाहिँ अब सहयोग गरिराख्नु भएको छ, तर पनि किन भन्ने खालको उहाँको आफ्नै किसिमको, तर आज चाहिँ अलिकति अब चिनजान अनि भएको नाताले उहाँलाई चाहिँ यसो अब मैले जबरजस्ती उहाँलाई आज चाहिँ यहाँ राख्नुपर्छ भन्ने एउटा इच्छाले अनि साथीको नाताले पनि मैले राखेको छु। पक्कै पनि अन्यथा नसम्झिनु होला। त्यसै गरी यो अभियानमा सक्दो सम्पूर्ण जोडिदिएर लामो समयदेखि बिरामी पर्दै आउनुभएका एकजना दिदीको पक्कै पनि उपचारको लागि जोडिन र जोडिदिनु हुन हार्दिक अनुरोध अपिल गर्दै, विशेष गरी त आज हाम्रा व्यक्तित्व स्थानीय युवा व्यक्तित्व हुनुहुन्छ, उहाँले केही सहयोग दिने कुरा भएको छ र सहयोग उहाँकै हातबाट यस अभियानमा लागि पर्ने र अभियानमा अग्रसर भएर लाग्ने हुने हाम्रा प्यारा भाइ हुनुहुन्छ। उहाँलाई म यो पैसा उहाँको हातमा हस्तान्तरण गर्दिनँ। म
धन्यवाद हाम्रो आदरणीय दाजुलाई, उहाँले सकेसम्म सहयोग गरेर हामीलाई धेरै एउटा पुण्य पनि काम गर्नुभएको छ। तपाईँहरूलाई यो जतिजनाले हेरिदिनुहुन्छ यो भिडियो, तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु हुन लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
अबको लागि सम्पूर्ण यहाँ हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।